समाज कल्याण परिषदको मातहतमा रहेको भृकुटी मण्डपमा दर्जनौं सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू सञ्चालनमा छन्। तर ती सङ्घ संस्थाहरू महिनौदेखि भाडा तिरेको छैन। लाखौँ तिर्नुपर्ने भाडा अहिलेसम्म ती सङ्घ संस्थाहरू दल बल र राजनीतिक पहुँचका कारण तिर्न आनाकानी गरिराखेको छ।
भृकुटीमण्डप परिसरमा 120वटा स्थायी स्टल छन्। ती स्टलहरू स्थायी रूपमै वर्षौंदेखि सरकारी, गैर सरकारी तथा व्यापारीहरू प्रयोग गर्दै आएका छन्। वर्षौं पहिले सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा ती सङ्घ संस्थाहरूलाई समाज कल्याण परिषदले भाडामा दिएको थियो। तर ती सङ्घ संस्थाबाट महिनौंदेखिको भाडा उठाउन भने परिषदले सकेको छैन। राजनीतिक पहुँच देखाएर ती संस्थाहरू भाडा तिर्न आनाकानी गरेपछि परिषदलाई भाडा उठाउन टाउको दुखाइको विषय बनेको छ।
शक्तिलाई प्रभावमा पारेर अनि उहाँहरूको चाहिँ के छ भनेदेखि चाहिँ अब छ छैन होइन शक्ति, तर के छ भनेदेखि त्यो हामीलाई लाग्छ शक्तिको आडमा चाहिँ उहाँहरूले चाहिँ यो नतिरेको जस्तो लाग्छ।
भाडा नतिर्नेमा सबैभन्दा अगाडि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय रहेको छ। पुस्तकालयले 34 र 68 नम्बरको स्टल प्रयोग गरे बापतको 92 लाख रुपियाँ तिर्न बाँकी छ। त्यस्तै उपभोक्ता मञ्च नेपालले 30,33,000, नेत्रहीन सङ्घले 35,85,000, बालबालिकाका निम्ति गैर सरकारी महासङ्घले 28 लाख, राष्ट्रिय अपाङ्ग महासङ्घले 49,73,000, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले 12,83,000 भाडा बापतको बक्यौता रकम तिर्न बाँकी रहेको परिषदले जनाएको छ।
4 करोड 13 लाख प्लस बेरुजु छ, त्यहाँबाट बक्यौता भनौँ न उठ्न नसकेको, भाडा उठ्न नसकेको। अब यो बक्यौताका लागि हामीले विभिन्न खालका चाहिँ प्रक्रिया आरम्भ गऱ्यौँ। पेपरमा चाहिँ प्रकाशन गर्ने सम्मानका कामहरू गऱ्यौँ, तर त्यो पैसो आजसम्म उठेको छैन।
त्यसैगरी माइकल लामाले 16 लाख, नेपाल पर्यटन बोर्डले 9 लाख, डाइरेक्सन नेपालले 12 लाख, दलबहादुर शाहीले 5 लाख, विश्वबहादुर जोशीले 8 लाख स्टल प्रयोग गरे बापतको भाडा तिर्न बाँकी छ। यसैगरी हल तथा चौर प्रयोग गरे बापतको 32,84,000 बक्यौदा रकम परिषदले उठाउन सकेको छैन। भाडा नतिर्ने स्टलहरूलाई ताकेता गरी पनि राजनीतिक पहुँचका कारण भाडा उठाउन समस्या परेको परिषदले जनाएको छ।